अझै है हामीले गल्ती गरेकै होइन, हामी त सही गरेका थियौँ भन्ने जो ठान्नु भएको छ, म के भन्छु भने उहाँ अझै पनि मस्त सपना देखिराख्नु भएको छ निन्द्रामा।
त्यत्तिकै पनि अघि बढ्न सकिन्छ। सपना देख्दा देख्दा अब 2 हप्ता छ।
त्यसकारण उहाँहरूले अब मैले छलफल त गरेँ, गरिराख्छु, अझै पनि गरी पनि राख्छु। मैले फेरि यो राष्ट्रको बचाउनको लागि जुन हदसम्म जे जे गर्नुपर्छ म त्यसको लागि तयार छु, मैले भनी पनि राखेको छु। तर मैले हेर्दा त्यो धङधङ्गी चाहिँ कायम छ क्या, त्यो अहङ्कार दम्भ हामी भन्ने खालको, यो बाबा यो नगर्नुहोस्, मैले त पार्लियामेन्टको रोस्टमबाट नि भनेको, गल्ती गर्दै हुनुहुन्छ तपाईँहरू भनेर सडकबाट पनि भनेको। तर यो बिचमा पनि उहाँहरू चाहिँ सर्लक्क अब कङ्ग्रेसमा त अब एउटा नयाँ परिघटना यो विशेष अधिवेशन भन्दै गगन थापा सभापति भइसकेपछि भएको छ, गगनजीसँग नि भएको छ, शेरबहादुरजीसँग नि भएको, कुरा मेरो सबैसँग भएकै छ।
गगनजी र हजुरको बिचमा कुराकानी भयो।
तर अहिले कुरा मिल्ने ठाउँमा पुगेको देख्दिनँ म। खास गरी शेरबहादुरजी केपीजीसँग कहीँ कतै चाहिँ कुरा मिल्ने ठाउँमा अहिले पुगेको देखिँदैन।
आफ्नै कुरा मात्रै चले होइन। ए
त्यसो भएर हामीले अहिले कसैसँग समीकरण, कसैसँग तालमेल गर्दैनौँ। हामी यो राष्ट्र अप्ठ्यारो परेको बेलामा हामी जनतालाई अपिल गर्छौँ, जनताको घर दैलोमा जान्छौँ भनेका छौँ, हामी गइरहेका छौँ।
चुनावकै।